प्रश्न छ, ईश्वर के हो? मन भूत भविष्यमा भागिरहन्छ, के गर्ने? सिद्धि भनेको के हो? यी सबै प्रश्नहरू एकै ठाउँमा आउन सक्छन्, किनभने सबै विषयहरू हामीसँग सम्बन्धित छन्। ईश्वर के हो यो पनि हामीसँग सम्बन्ध राख्ने विषय हो। ईश्वर कसरी के हो, कसरी प्राप्त गर्न सकिन्छ, ईश्वर प्राप्त हुन्छ कि हुँदैन, भयो भने के हुन्छ? किनभने हामी एउटा अदृश्य शक्तिलाई मान्छौँ। कुनै पनि व्यक्तिले मान्छ, चाहे आस्तिक होस् या नास्तिक होस्, अप्ठ्यारो परेको अवस्थामा एउटा अदृश्य शक्तिलाई पुकार गरिहाल्छ, कोही छौ भने लौ न है गर, म त सङ्कटमा परेँ। कहीँ न कहीँबाट त्यो पुकार आइहाल्छ। त्यही अदृश्य शक्तिको पुकार अथवा अदृश्य शक्तिलाई ईश्वर भनियो, जो दृश्यमा आउँदैन। छ ईश्वर भन्ने भरोसा, एउटा विश्वास, ईश्वरलाई जानेको छैन अनि ईश्वर आयो भने के हुन्छ त्यो पनि थाहा छैन। अगाडि ईश्वर साक्षात अगाडि आयो भने मलाई के फाइदा हुन्छ त, के गर्छ? मेरो मनोकामना मात्रै ईश्वरले पुरा गर्ने हो या अरू केही हुन्छ? अब यदि मेरो कामना, मेरा इच्छाहरू मात्रै ईश्वरले पुरा गर्ने हो भने एउटा इच्छा पुरा गर्न पाएको छैन, मेरो मनमा हजारौँ इच्छा उठ्छ। अब कति इच्छा पुरा गरेर साध्य लाउनु? भनिन्छ सरदर मानिसको मनमा एक दिनमा 60,000 इच्छाहरू जन्मिन्छन् रे। अब 60,000 इच्छा कसरी पुरा गरेर साध्य लाउनु? एउटा इच्छा पुरा गर्दा अर्को इच्छा फेरि अपुरो हुन्छ, विरोधाभासी इच्छाहरू हुन्छन्। हाम्रो इच्छाहरूको तालमेल छ र? अहिले एउटा इच्छा गर्छौँ, त्यसको विपरीत इच्छा गर्छौँ। एउटा इच्छा पुरा भयो भने अर्को इच्छा बिग्रिन्छ फेरि। भनेपछि इच्छा पुरा गरेर साध्य लाग्दैन। तर हामी के चाहन्छौँ भने भगवान प्राप्त होस् र मेरो मनोकामना अथवा मेरा मनका इच्छाहरू, मेरो कामनाहरू पुरा गरोस्। अब यो त सम्भव देखिँदैन र पुरा गरेर केही फाइदा पनि हुँदैन। जति पुरा गर्यो इच्छाहरू त्यति नै बढी इच्छा उम्रन्छन्। जे प्राप्त गर्ने इच्छा थियो प्राप्त गर्यो, हामी अहिलेसम्म सन्तुष्ट भएको छौँ र यो कुरा मैले प्राप्त गरेँ, अब पुग्यो है भगवान, म ढुक्क भएँ, अब मेरो इच्छा छैन भन्ने कसैलाई भएको छ र? एउटा कुरा पुरा भयो, अरू कुरा फेरि इच्छा हुन्छ। इच्छा पूर्ति हुँदै हुँदैन। पूर्ति नहुने विषय पूर्ति गर्छ भगवानले भनेर हामी भगवान खोजिराखेका छौँ। होइन, भगवान त्यो होइन। भगवान ईश्वर कसैलाई थाहा छैन। एउटा अदृश्य शक्ति होला भन्ने हिसाबले मानिस अलि अप्ठ्यारो पर्दाखेरि, अलि आफू निरीह हुँदाखेरि, कमजोर हुँदाखेरि सम्झन्छ अदृश्य शक्तिलाई। फेरि आफ्नो तागत बल हुन्जेलसम्म भगवानको याद आउँदैन, त्यो अदृश्य शक्तिको याद आउँदैन। उसलाई लाग्छ मै सर्वे सर्वा हुँ, मै भगवान हुँ, जे गर्छु मैले गर्छु, मभन्दा ठुलो केही छैन, यहाँ के को भगवान, के को के, केही पनि छैन। बडो फुर्ती लगाउँछ अलिकति तागत हुन्जेलसम्म। जब शरीरमा तागत क्षीण हुन थाल्छ, मनस्थिति कमजोर हुन थाल्छ, ऊर्जा खिचिन थाल्छ, अनि निरीह हुन्छ। अनि त्यो बेलामा भगवानको याद आउँछ, अर्को केही शक्ति छ कि उसको याद आउँछ। होइन भने सामान्य अवस्थामा के याद आउँछ र? तर याद पनि गर्छ, के को लागि गर्छ? मेरो मनोकामना पूर्ति गर्नको लागि, त्योभन्दा बाहेक केही छैन, जुन पूर्ति हुनु असम्भव छ। ईश्वर के हो त? ईश्वर आनन्द स्वरूप हो, अथवा ईश्वर भन्नु र आनन्द भन्नु एउटै हो। ईश्वर आयो भने आनन्दित हुन्छ व्यक्ति, आनन्द आयो भने ईश्वर प्राप्त हुन्छ व्यक्तिलाई। ईश्वर प्राप्त गर्नु भनेकै आनन्द प्राप्त गर्नु हो, किनभने हाम्रो अन्तिम खोज आनन्द हो। हामी स्वर्ग वैकुण्ठ जान चाहन्छौँ, किन चाहन्छौँ भने त्यहाँ गएपछि आनन्द छ भनेर जान चाहन्छौँ। भगवानको साथमा बस्न चाहन्छौँ, किन चाहन्छौँ भने त्यहाँ भगवानको साथमा बसेपछि आनन्द आउँछ भनेर। भगवानको साथमा बस्दा पीडा हुन्छ भन्ने थाहा पायो भए कोही भगवानको साथमा जान्छ र? यसको अर्थ के हो भने भगवान भनेको आनन्द हो।
जहाँ आनन्द आयो त्यहाँ स्वर्ग, जहाँ आनन्द आयो त्यहाँ वैकुण्ठ, जहाँ आनन्द आएन त्यहाँ पीडा भयो, त्यो नर्क। यही त हामीले बनाएको छौँ। सारा संसारका धर्महरूले यही त भन्छन्, यही दुईटा क्षेत्रको त कुरा गर्छन्, अरू के कुरा गर्छन्? कुनै पनि धर्ममा एउटा स्वर्ग अर्को नर्क, एउटा दुःख पाउने ठाउँ अर्को सुख पाउने ठाउँ, दुईटा छ। मेरो भगवान्लाई मान्यौ भने तिमी सुख पाउने ठाउँमा चाहिँ जान सक्छौ, त्यही नै हो सबैले भन्ने। अन्तिम गन्तव्य हाम्रो सुख, अन्तिम गन्तव्य हाम्रो आनन्द, र त्यो आनन्द जसले दिन्छ, जसबाट आनन्द प्राप्त हुन्छ, त्यो भगवान। अब त्यही हो ईश्वर। ईश्वर आनन्द स्वरूप हो। अब यो आनन्द स्वरूप ईश्वर छ कहाँ त, कसरी खोज्ने त? यो दोस्रो प्रश्नले यसको उत्तर खोज्न हामीलाई मद्दत गर्छ। ईश्वर कहाँ छ, आनन्द कहाँ छ, खोज्न मद्दत गर्छ। त्यो के हो भने हाम्रो मन स्थिर छैन, विगतका कुराहरू सम्झिरहन्छु, भूत भविष्यको मात्र याद आइरहन्छ, वर्तमानमा मन टिक्दैन, के गरौँ? यो प्रश्नको जवाफ दिँदा ईश्वर भेट्टाइन्छ। मन मेरो भूत र भविष्यमा जान्छ। भूतको अर्थ स्मृति, सम्झना, भविष्यको अर्थ कल्पना। एउटा सम्झना अर्को कल्पना। हाम्रो मन यही सम्झना र कल्पनामा दौडिरहन्छ। भोलि यो हुन्छ होला, ऊ हुन्छ होला, के हुन्छ होला, के गर्ने होला, हिजो यस्तो भयो, उस्तो भयो, के यस्तो भयो, गल्ती गरियो, के के गरियो। यी दुईटा सम्झना र कल्पनामा हाम्रो मन दौडिरहेको छ। अहिले यतिखेरको यथार्थमा, यतिखेर जे छ त्यो सत्य हो, यो सत्यमा हाम्रो मन टिक्दैन। अब यही समस्या यही छ, मेरो मन अस्थिर भयो, हिजोमा गयो, भोलिमा गयो, के गर्ने होला, वर्तमानमा मन बसेन, के गर्ने होला। अब वर्तमानमा कसरी मन राख्ने, मनलाई कसरी स्थिर बनाउने, यो प्रयास गर्ने व्यक्तिहरूको मूल प्रश्न हो। प्रयासको अर्थ साधना, साधनाको अर्थ अभ्यास, अभ्यासको के को अभ्यास? आफ्नो मनलाई स्थिर राख्ने अभ्यास गर्ने व्यक्तिहरूको समस्या हो। जसले बुझे कुरा, सुख दुःखको मूल विषय अरू होइन रहेछ, सुख दुःखको मूल मन रहेछ, सुख दुःखको मूल मेरो सन्तुष्टि या असन्तुष्टि रहेछ, मेरो इच्छाहरू नै सुख दुःखको मूल रहेछन्। यो कुरा जसले बुझ्यो, मन नै हो है सबै कुरा। मन शान्त भयो सारा सब जगत शान्त, मन अशान्त भयो सारा सब अशान्त। यो मन मूल रहेछ भन्ने जसले बुझ्यो त्यो साधनातिर फर्किन्छ। यति कुरा बुझिसकेपछि चाहिँ छटपटिएर बस्दैन, उपाय खोज्छ। यो मनलाई शान्त कसरी गर्ने त, यसले उपाय खोज्यो। अब यो भूत र भविष्यमा नाचिरहेर चिन्ता र शोकमा सदा सदा दौडिरहने मनलाई आनन्दमा कसरी लिएर आउने त? किनभने भूत र भविष्य चिन्ता र शोकमा गएर मात्रै त आनन्द हुँदैन। आनन्दमा कसरी लिएर आउने, यो प्रश्न व्यक्तिमा जागृत हुन्छ। अब यहाँ पनि भूत भविष्य पनि दुई प्रकृतिको छ। हामीले कल्पना गर्दाखेरि या सम्झना गर्दाखेरि पनि दुईटा क्षेत्रलाई कल्पना या सम्झनामा ल्याउन सक्छौँ। एउटा चाहिँ सकारात्मक क्षेत्र, जस्तो हिजो अस्तिको कुरा सम्झँदाखेरि पनि के एकदम राम्रो आफूलाई उमङ्ग उत्साह दिने कुराहरू सम्झनामा आयो। मलाई कसैले माया गर्यो, कति राम्रो सहयोग गर्यो, कति राम्रो प्रशंसा गर्यो, मलाई कति इज्जत दियो, सम्मान दियो, आहा कति रमाइलो गरेका थिएँ मैले। विगतको रमाइलो सम्झेर अहिले गदगद हुन पनि सकिन्छ। अनि विगतको नराम्रो कुराहरू कसैले नराम्रो गर्यो, धोका दियो, गाली गर्यो, सतायो, घाटा लाग्यो, दुनियाँ जे भयो भइसक्यो, भएका नराम्रा कुराहरू सम्झेर दुखी हुन पनि सकिन्छ। यी दुईटा कुराहरू छन् भूतमा पनि, भविष्यमा पनि त्यस्तै छ। राम्रो कुराहरू कल्पना गर्न सकिन्छ नि, कल्पना हो, कल्पना गरे नि भोलि मेरो उन्नति हुन्छ, प्रगति हुन्छ, म गर्न सक्छु, भोलि यस्तो गर्छु, उस्तो गर्छु, राम्रो गर्छु, भोलि खुसी हुन्छु, भोलि राम्रा राम्रा मानिसहरूसँग भेट हुन्छ, यस्तो आनन्द आउँछ भोलि। आनन्दको कल्पना पनि गर्न सकिन्छ नि, होइन भोलि दुःख पाउँछु, भोलि मलाई यस्तो हुन्छ, मेरो नोक्सान हुन्छ, भोलि यसले सताउँछ, भोलि बेइज्जत हुनेवाला छ या के छ, दुनियाँ कुरा सम्झेर दुखी हुन पनि सकिन्छ। अब दुईटा क्षेत्र छ, भूतमा पनि दुईटा क्षेत्र, एउटा सकारात्मक अर्को नकारात्मक। भविष्यमा पनि दुईटा क्षेत्र, अथवा सम्झनामा पनि दुईटा क्षेत्र, सकारात्मक नकारात्मक, कल्पनामा पनि दुईटा क्षेत्र, सकारात्मक नकारात्मक। अब कल्पनाको सकारात्मक कुराहरू सम्झ्यौँ, सम्झनाको पनि सकारात्मक कुराहरू सम्झन थाल्यौँ भने हामी सुखको अनुभव गर्छौँ र नकारात्मक कुरा सम्झ्यौँ भने हामी दुःखको अनुभव गर्छौँ। जब कल्पना गर्नु छ, सम्झनै गर्नु छ भने राम्रोको गरे के बिग्रिन्छ? राम्रो गर्दा त खुसी हुन्थ्यो नि, तर हामी गर्दैनौँ। हामी सम्झना गर्नु छ, कल्पना गर्नु छ, नराम्रो नराम्रो मात्रै गर्छौँ। त्यसै कारणले हामी दुखी भएको छौँ। यो अन्तिम प्रश्नमा आउँछ सिद्धि। हामीले नराम्रो कल्पना गर्ने अभ्यासलाई सिद्ध गऱ्यौँ, नराम्रो सम्झना गर्ने अभ्यासलाई सिद्ध गऱ्यौँ, त्यस कारणले गर्दा हामीलाई राम्रो सम्झना आउँदै आउँदैन। अभ्यासै त्यस्तै गऱ्यौँ नि, जे अभ्यास गर्यो त्यही हुन्छ। सधैँ राम्रो राम्रो कुरा सम्झने अभ्यास गऱ्यो भनेदेखि राम्रो मात्रै आउँछ, त्यही सम्झनामा आउँछ। बिहान उठेर जहिले पनि भगवानको कल्पना गर्ने मान्छेले, भगवानको सम्झना गर्ने मान्छेलाई दिनभरि पनि भगवानै याद आउँछ। जसले बिहान उठ्ने बित्तिकै नराम्रो कुराहरूको सम्झना गर्यो भने उसलाई दिनभरि त्यही आउँछ। हामी बिहान उठ्ने बित्तिकै कुनै एउटा गीत गुनगुनायौँ भने उठ्ने बित्तिकै बिहान दिनभरि त्यही गीत याद आइरहन्छ। बिहान जस्तो गीत गायो त्यस्तै याद आइरहन्छ नि दिनभरि, त्यही अनायास आउँछ। बिहान हामी जस्तो गर्छौँ त्यस्तै हुन्छ। कस्तो कल्पना गर्छौँ हामी, कस्तो सम्झना गर्छौँ, त्यसको आधारमा हाम्रो जीवन बन्छ। राम्रो या नराम्रो गर्न सकिन्छ एउटा, तर जे गरे पनि विचार चाहिँ विचार हो, इच्छा चाहिँ इच्छा हो। इच्छामा सधैँ सुख आउँदै आउँदैन, किनभने जसले राम्रो कल्पना गरिराखेको छ उसले कुनै दिन घटनाहरू यस्ता घट्छन् कि नराम्रो कल्पना गर्न बाध्य हुन्छ, किनभने हामी बाहिरको परिस्थितिबाट प्रभावित हुन्छौँ। यस्ता यस्ता घटनाहरू घटिदिन्छन्, जतिसुकै राम्रो म विचार गर्छु भने पनि हुँदैन कि नराम्रो विचार गर्न बाध्य हुन्छ मान्छे, नराम्रो सोच्न बाध्य हुन्छ। घटनाहरू छन् नि त, घट्छन्। त्यस कारणले अब यो दुःख सुख आइरहँदो रहेछ कि बाहिरको प्रभावबाट हिँड्ने व्यक्तिमा दुःख सुख आउँछ। राम्रो घटना घटे अलिकति सुखको अनुभव, नराम्रो घटे दुःखको अनुभव भइरहन्छ। जतिसुकै सकारात्मक सोचे पनि आफन्तको मृत्यु भयो भने हाँसेर बस्न सकिन्छ र खुसी हुन सकिन्छ र पीडा भइहाल्छ नि, दुःख भइहाल्छ नि। कोही नोक्सान भयो, सम्पत्तिको नोक्सान भयो भने हाँसेर बस्न कहाँ सकिन्छ र, पीडा त भइहाल्छ नि, स्वाभाविक कुरा हो। यी घटनाहरूले हामीलाई पीडित चाहिँ बनाउँछन्। अब यसबाट मुक्त कसरी हुने त? यो प्रभावबाट, बाहिरबाट आउने प्रभावबाट कसरी मुक्त हुने? भूत भविष्यमा गइरहने मनलाई वर्तमानमा कसरी लिएर आउने? त्यो आनन्दमा कसरी लैजाने? एउटै मात्रै तरिका हो, बोध। बोध भनेको के हो? एउटा विषयहरू छन्, एउटा विषयलाई जान्नेवाला छ, एउटा घटनाहरू छन्, अर्को घटनालाई जान्नेवाला छ। घटनातिर आफ्नो चित्तलाई नलगेर, विषयहरूतिर आफ्नो चित्तलाई नलगेर उल्ट्यायो चित्तलाई र आफैमा केन्द्रित गर्यो। म छु नि, मेरो हुनु, आफ्नो अस्तित्वमा आफूलाई स्थिर गर्यो भने यहाँ कुनै प्रकारको बाह्य प्रभावले छुन पनि सक्दैन। यहाँ भूत र भविष्यबाट 100% व्यक्ति मुक्त भएर वर्तमानमा आउँछ। यसको अर्थ सदा सदा वर्तमानमा बसिरहन्छ भन्ने होइन। कमसेकम आराम त गर्नु पर्यो नि, काम गर्नुपर्छ, इच्छाहरू पनि चाहिन्छ, विचारहरू पनि चाहिन्छ, बाहिर जाने जगतमा काम गर्ने, त्यसपछि जुन बेलामा आराम गर्नुपर्छ त्यो बेलामा त घर फर्किनु पर्यो नि, आफूमा स्थिर हुनु पर्यो नि त। तर हाम्रो चाहिँ यो श्रम र विश्रामको सन्तुलन छैन कि, यही भएर बिग्रियो। श्रम पनि हुनुपर्छ अनि विश्राम पनि हुनुपर्छ। त्यही भएर त घर पनि बनाएका छौँ हामीले, बाहिर काम गर्ने कार्यालय पनि बनाएका छौँ। दिनभरि कार्यालयमा काम गर्छौँ, तर बेलुका थाकेपछि घर आएर आरामसँग विश्राम गर्छौँ, अनि न फेरि भोलिपल्ट काम गर्न जान हामी सक्षम हुन्छौँ। त्यसै गरी हाम्रो चित्तलाई पनि, विषयमा जाने चित्तलाई पनि मजासँग काम गर्दाखेरि विषयमा लगाउने, खुब बुद्धि लगाउने, काम गर्ने। जब काम सकियो त्यो बेलामा आफ्नो चेतनालाई खिचेर लिएर आएर आफूमा स्थिर गर्ने, कुनै विषय सब छोडिदिने, विश्राम। यही खिचेर आफूमा स्थिर हुनुलाई आफ्नो घर भनिन्छ। वास्तविक घर आफैभित्र छ। हामी घर छोडेर दिनभरि बिहानदेखि बेलुकासम्म राति काम गर्या गरे एकोहोरो गऱ्यौँ भने कसरी शान्त हुन सक्छौँ नि? सक्दैनौँ। अहिले हामीले त्यही गरेका छौँ। जतिखेर पनि विचार गरिरहने, जतिखेर पनि इच्छा गरिरहने, राति सुतेको बेला नै विचार चलिरहन्छ, निदाएपछि पनि चल्छ, जसलाई हामी सपना भन्छौँ। निरन्तर विचार चलेको छ, कहिल्यै पनि मेरो मनलाई विश्राम हामीले दिएनौँ।
विश्राम दिने एउटै मात्रै उपाय हो बोधको अभ्यास। हाम्रा ऋषिहरूले बताए नि, म को हुँ? एको विशुद्ध बोधो हम। म एउटा विशुद्ध बोध मात्रै हुँ र म यो बोधमै स्थिर रहौँ। म जे हुँ त्यहीँ स्थिर रहौँ, म जहाँ छु त्यहीँ बसौँ, अन्त नभागौँ एकैछिन भए पनि। यदि एक छिन मात्रै, धेरैको कुरै गर्दिनँ म, 2 सेकेन्ड मात्रै पनि व्यक्ति बोधमा टिक्यो भने आनन्द बर्सिन थाल्छ। हो, त्यही आनन्दलाई ईश्वर भनिन्छ। ईश्वर भनेको बोधबाट प्राप्त हुने आनन्द, त्यो धैर्यता, त्यो स्थिरताबाट प्राप्त हुने आनन्द। एकैछिन पनि हामी आफूमा केन्द्रित भयौँ र हाम्रो बाहिर गएको चेतनालाई खिचेर लिएर आयौँ, आफूमा स्थिर गरायौँ भने अनि बोधमा उपलब्ध भइयो र बोधमा छ ईश्वर, बोधमा छ आनन्द। त्यो आनन्दलाई नै ईश्वर भनियो। ईश्वर बाहिर होइन, आफूभित्र छ ईश्वर। र आफूभित्र कसैले त्यो परम आनन्दलाई जान्यो भने सर्वत्र ईश्वर, फेरि बाहिर पनि ईश्वर। तर आफूलाई नजानिकन बाहिर ईश्वर जान्न सकिन्न। सबभन्दा पहिला आफूमा जान्नुपर्छ। बोधको अभ्यास नगरिकन कुनै पनि अवस्थामा हामी यो दुःखमुक्त हुन सक्दैनौँ, अथवा हाम्रो हिजो र भोलिमा दौडिरहने सम्झना र कल्पनामा दौडिरहने मनलाई आफ्नो वशमा राख्न सक्दैनौँ, आनन्द लोकतिर फर्काउन सक्दैनौँ। आनन्द लोक कुनै बाहिर ब्रह्माण्डमा छैन, हामीभित्र छ आनन्द लोक। आनन्द लोक भनेकै बोधको लोक हो, जहाँ व्यक्ति आफ्नो हुनुमा प्रवेश गर्छ, म छु, आफ्नो अस्तित्वमा प्रवेश गर्छ, त्यहाँबाट ऊ आनन्दमा प्रवेश गर्छ, किनभने त्यहाँ विषय छैनन्। विषयातीत हुने बित्तिकै मात्रै आनन्द छ, अरू केही पनि छैन। सारा सुख दुःख दुईटा यो चाहिँ बाहिर विषयबाट आउँछ। सुख र आनन्दमा धेरै फरक छ। सुख र आनन्दमा के फरक छ भने सुख सकारण हुन्छ, आनन्द अकारण हुन्छ। आनन्दित हुनको लागि कुनै कारण चाहिन्न, तर सुखी हुनको लागि कारण चाहिन्छ। सुख विषयबाट प्राप्त हुन्छ, दुःख पनि विषयबाट प्राप्त हुन्छ, आनन्द निर्विषयबाट प्राप्त हुन्छ, विषयातीत अवस्थाबाट प्राप्त हुन्छ। यो विषयातीत अवस्थामा जाने अभ्यास जसले गर्यो निरन्तर, कसरी म मेरो बोधमा जान सक्छु, मेरो चेतनालाई कसरी आफूतिर फर्काउन सक्छु। हाम्रा ऋषिहरूले उदाहरण दिए नि, तिमी कस्तो गर रे भने तिम्रो पाँचवटा इन्द्रियबाट बाहिर जाने विषयतिर जाने चेतनालाई खिच। जसरी सङ्कट पर्दाखेरि एउटा कछुवाले आफ्ना चारैवटा हात खुट्टाहरू र आफ्नो टाउकोलाई पनि खिचेर आफ्नो खबटाभित्र राख्छ र दुश्मनहरूबाट सुरक्षित रहन्छ। कछुवाले आफ्नो शरीरलाई खिचेको भित्र हात खुट्टा टाउको खिचा जस्तै तिम्रा पनि पाँचवटा इन्द्रियहरूबाट बाहिर जाने चेतनालाई खिचेर भित्र राख, बाहिरबाट आउने प्रभावहरूबाट तिमी 100% मुक्त हुन सक्छौ। जसरी बाहिरबाट आउने दुश्मनहरूबाट कछुवा सुरक्षित हुन्छ, त्यसरी आफ्नो चेतनालाई खिच। त्यो बोध हो, त्यो बोधमा तिमी बस। त्यो बोधमा तिमी बस्न सक्यौ भने तिमी सम्पूर्ण प्रकारका यो कल्पना र सम्झनाका दुःखहरूबाट पूर्णतया तिमी मुक्त हुन्छौ, तिमी वर्तमानमा स्थिर रहन्छौ। हाम्रा ऋषिहरू यही भन्नुहुन्छ र यसको लागि अभ्यास गर्नुपर्छ। आज गर्यो भोलि गर्यो हुँदैन, गर्न अलिकति कठिनाई हुन्छ, सिक्नुपर्छ। विधिहरू तरिकाहरू सिक्यो भने अलि सहज हुन्छ। र यो निरन्तरको अभ्यासबाट बानी लाग्छ के बोधमा जाने बानी लाग्छ। काम गर्दाखेरि चेतनालाई बाहिर लाग्यो। अब सुरुमा त बोधमा जान असाध्यै कठिन भएको थियो, आफूमा स्थिर हुन धेरै गाह्रो भएको थियो, किनभने बाहिर दौडिने बानी लागेको चेतना भित्र खिच्दा कहाँ खिचिन्थ्यो र कठिन हुन्थ्यो। तर आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, अभ्यास गर्दै गर्दै जाँदा अनि सिद्धि भयो। सिद्धिको अर्थ बानी लाग्यो। अब चाहिँ बाहिर काम गर्दा मेरो चेतना बाहिर काममा जान्छ, मलाई विश्राम गर्नु पर्यो भने मेरो चेतना खिचेर म बोधमा ल्याउँछु, बोधमा बस्छ। त्यो बस्ने अभ्यास पूर्ण भयो।
अथवा बानी लाग्यो, आदत बन्यो भने यो आदत बन्नुलाई सिद्धि भनेर भनिन्छ। सिद्धि भनेको यही हो। जे पनि हामी काम गर्छौँ त्यो काममा सिद्ध भयौँ, सिद्धि। तपाईँ गाडी सिक्दै हुनुहुन्छ, मोटरसाइकल सिक्दै हुनुहुन्छ, साइकल सिक्दै हुनुहुन्छ, सुरुमा सिक्न कति गाह्रो थियो, तर केही समयको अभ्यासपछि तपाईँ जस्तो ठाउँमा पनि चलाउन सक्ने हुनुभयो भने सिद्ध भयो, सिक्ने काम सिद्ध भयो। यही हो सिद्धि भनेको। सिद्धि भनेको अभ्यस्त हुन। कुनै सिद्धि हुने बित्तिकै चाहिँ भगवान यहाँ दौडेर आउने होइन हो। कसैले भगवानलाई प्राप्त गर्ने पनि अभ्यास गर्यो भने उसले प्राप्त गर्न सक्छ, सिद्धि हुन सक्छ। र भगवान भनेको के हो यो पूर्ण पूर्ण रूपमा बुझौँ। भगवान भनेको अकारण आनन्द हो। ईश्वर भनेको अकारण आनन्द, सकारण सुख दुःख होइन। सुख दुःख विषयबाट प्राप्त हुने हुन्छ, तर आनन्द आफैबाट प्राप्त हुन्छ। आफैबाटको अर्थ के हो भने म छु नि, मेरो हुनु नै आनन्द। आनन्द भनेको मेरो हुनु, म भएको कारणले आनन्द छ, अरू कारणले होइन। अरू कुनै पनि बाह्य कारणले आनन्द आएको होइन, मेरो भएको कारणले आनन्द आयो। मेरो हुनु नै आनन्द भएपछि त म जबसम्म छु तबसम्म आनन्दित छु, केही समस्यै भएन। तर जतिखेर पनि म मेरो हुनुमा स्थिर रहन सक्दिनँ। बाहिर व्यवहार छ, काम गर्नुपर्छ, शरीर छ, शरीरको आफ्नो धर्म छ, त्यसकारण शरीरको लागि पनि मैले काम गर्नुपर्छ। शरीरका आवश्यकताहरू छन्, त्यसको पूर्ति गर्नु छ। मेरा मनका पनि आवश्यकता छन्, किनभने बिना मन बिना इच्छा कामै गर्न सकिन्न। इच्छा पनि मलाई चाहिन्छ, त्यसको लागि पनि काम गर्नु छ। त्यसकारण काम गर्दाखेरि पुरा बाहिर आउने गर्नै छ, तर केही समय चाहिँ आफूमा स्थिर रहने। यसो गर्यो भने चाहिँ हाम्रो जीवन सन्तुलित हुन्छ। सन्तुलितको अर्थ के भने हामी अरू राम्रो काम गर्न सक्छौँ। जसरी भित्र गयो, आफूमा विश्राम गर्यो, आनन्द आयो, त्यो आफ्नो हुनुको आनन्द लियो व्यक्तिले। र बाहिर अब काम गर्न चेतना बाहिर ल्याउँदाखेरि चेतना यति फुर्तिलो हुन्छ, मन बुद्धि सबै कुरा बढ्छ, आफ्नो बुद्धिमत्ता बढ्छ, नयाँ नयाँ आइडियाहरू आउँछन्, काम गर्नमा पनि व्यक्ति सक्षम हुन्छ अनि थकाइ लाग्दैन, शरीर फुर्तिलो रहन्छ। जे गरे पनि हामी जति सानो काम गरे पनि थाक्छौँ, यसो गऱ्यो भने थकाइ पनि लाग्दैन। विश्राम गऱ्यो नि त, रातभरि मजाले मिठो निद्रा लागेको छ, राति पुरा विश्राममा गएको छ भने बिहान कति ताजा हुन्छ नि, हामी काम गर्न सक्छौँ, अरू सक्षम हुन्छौँ। तर रातभरि पनि श्रम गरिरह्यौँ भने भोलिपल्ट काम गर्न सक्छौँ र सक्दैनौँ। बुद्धि पनि बिग्रिन्छ, आइडिया पनि आउँदैन, काम गर्न पनि सकिन्न, शरीर मन दुइटै थाक्छ। त्यसकारण दुईटा कुराले जीवन बनेको छ, एउटा श्रम, अर्को विश्राम। विश्राममा जानको लागि बोध, बोधमा विश्राम, विश्राम गर्ने ठाउँ नै बोध हो, अन्त छँदै छैन। बोधमा विश्राम गर्ने, जगतमा कर्म गर्ने, चेतना बाहिर लिएर आउने, मनलाई सक्रिय बनाउने, मनद्वारा कर्म हुन्छ। कर्म गराउने सारा सब हाम्रो मन अथवा इच्छा हो। राम्रो काम गराउने पनि इच्छा हो, नराम्रो काम गराउने पनि इच्छा हो। जब व्यक्ति बोधमा जान्छ, बाहिर आउँदाखेरि इच्छाको छनौट पनि गर्न सक्छ। कस्ता इच्छाहरू गर्ने, कस्ता नगर्ने, उसका इच्छाहरू सन्तुलित हुन्छ। 60,000 इच्छाहरू दिनमा झार जस्तो उम्रिन्छन्, भित्र यति इच्छा के गर्ने के नगर्ने। तर जुन व्यक्ति बोधबाट फर्केर आयो उसका इच्छाहरू पनि सन्तुलित हुन्छन्। जुन इच्छाहरूले आफ्नो हित गर्दैन त्यस्तो इच्छा मनमा आउँदैन। राम्रो राम्रो सकारात्मक इच्छा, सकारात्मकताको अर्थ आफ्नो हित गर्ने इच्छाहरू मात्रै प्रकट हुन्छन्। त्यसैले तीनटा कुरा, ईश्वर जान्नु छ, आफ्नो आनन्दलाई जानौँ। ईश्वर भनेको परमानन्द हो, त्यही भएर भगवानको नाम मध्येको एउटा नाम हो परमानन्द स्वरूप। परमानन्द भगवानको नाम हो। परमानन्दको अर्थ परम आनन्द। त्यो आनन्दको केन्द्र कहाँ छ? आफ्नो बोधमा छ, आफ्नो हुनुमा छ, आफ्नो अस्तित्वमा छ। आफूतिर फर्क्यौँ त्यो केन्द्रमा, र त्यो केन्द्रमा फर्किने अभ्यास गरौँ, सिद्ध हुन्छ। सिद्धको अर्थ अभ्यस्त हुनु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।